ल, बीएड पहिलो वर्षका सबै साथीहरूलाई स्वागत छ। आज हामी एक्टिभ ग्रामरको एउटा एकदमै रमाइलो र महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। युनिट 21, एडजेक्टिभ्स अर्थात् विशेषण। यी त्यस्ता शब्दहरू हुन् जसले भनौँ न हाम्रो भाषामा ज्यान भरिदिन्छन् र साधारण कुरालाई पनि विशेष बनाइदिन्छन्। आउनुहोस्, हाम्रो भाषालाई अझ रङ्गीन बनाउने यो कला सिकौँ। एकछिन सोचौँ त, हामीले हाम्रो वरिपरिको संसारलाई कसरी बयान गर्छौँ होला? कुनै मान्छे, कुनै ठाउँ वा कुनै वस्तुको बारेमा बताउनु पर्दा हामी के गर्छौँ? एउटा सामान्य कुरालाई कसरी यादगार बनाउँछौँ? हो, यसको रहस्य विशेषणमा लुकेको छ। विशेषणहरू भनेका भाषाका ती रङ्गहरू हुन् जसले हाम्रो भनाइमा गहिराई, भावना र स्पष्टता थपिदिन्छन्। विशेषणको शक्ति कस्तो हुन्छ भन्ने कुरा यो उदाहरणले छर्लङ्ग पार्छ, होइन त? एकातिर छ द स्ट्याच्यु, भयो एउटा मूर्ति। तर जब हामी अमेजिङ र गोल्डन जस्ता शब्दहरू थप्छौँ, यो बन्छ द अमेजिङ गोल्डन स्ट्याच्यु, एउटा अद्भुत सुनौलो मूर्ति। हेर्नुहोस् त, केवल दुई शब्दले हाम्रो दिमागमा बन्ने पुरै चित्र नै परिवर्तन भयो। हो, यही त हो विशेषणको जादु। ल, त्यसो भए विशेषण प्रयोग गर्ने पहिलो नियम के होला त? मतलब वाक्यमा यसलाई कहाँ राख्ने, यो कुरा बुझ्न एकदमै जरुरी छ र यसका दुईवटा मुख्य स्थानहरू छन्। आउनुहोस्, ती के के हुन् हेरिहालौँ। एकदमै सरल भाषामा भन्नुपर्दा विशेषण भनेको यस्तो शब्द हो जसले कुनै नाउन अर्थात् संज्ञाको बारेमा वर्णन गर्छ वा थप जानकारी दिन्छ। यसले त्यो संज्ञा कस्तो छ, कत्रो छ, कुन रङको छ भन्ने जस्ता कुराहरू बताउँछ। अब हेरौँ है त ती दुई मुख्य ठाउँहरू। पहिलो त नाउनको ठिक अगाडि, जस्तै these are very comfortable shoes. यहाँ सुज कस्तो छ त? कम्फर्टेबल। सिधै नाउनको विशेषता बतायो। अनि दोस्रो ठाउँ चाहिँ बी, लुक, फिल जस्ता भर्बहरूको पछाडि, जस्तै these shoes are very comfortable. हेर्नुहोस् त, अर्थ एउटै हो तर राख्ने ठाउँ फरक। कति रमाइलो, होइन त? हामीले विशेषणले वर्णन गर्छ भन्यो, तर के सबै वर्णनको मात्रा वा तीव्रता एउटै हुन्छ त? पक्कै हुँदैन। हो, यहीँनिर आउँछ विशेषणको अर्को रमाइलो पाटो, ग्रेडेबल र अनग्रेडेबल एडजेक्टिभ्स। यसले कुनै गुणलाई कतिसम्म बढाउन वा घटाउन सकिन्छ भन्ने कुरा बताउँछ। यहाँको भिन्नता एकदमै स्पष्ट छ। ग्रेडेबल एडजेक्टिभ्स जस्तै नोइजीको मात्रा बढाउन वा घटाउन मिल्छ। अ बिट नोइजी, अलिकति हल्ला पनि भन्न मिल्यो। एक्सट्रिमली नोइजी, एकदमै हल्ला पनि भन्न मिल्यो। तर अनग्रेडेबल एडजेक्टिभ्स जस्तै फ्रिजिङ आफैमा एउटा चरम अवस्था हो। कुनै कुरा भेरी फ्रिजिङ हुँदैन, किनकि फ्रिजिङको अर्थ नै अति नै चिसो हो। त्यसैले याद राख्नुपर्ने कुरा के हो भने भेरी वा एक्सट्रिमली जस्ता शब्दहरू ग्रेडेबलसँग मात्रै प्रयोग हुन्छन्, अनग्रेडेबलसँग होइन। अंग्रेजी सिक्ने क्रममा धेरैलाई अलमलमा पार्ने विषयहरूमध्ये एउटा हो इडी र आइएनजीमा अन्त्य हुने विशेषणहरू। तर चिन्ता नलिनुहोस्, यसलाई हामी एकदमै सरल तरिकाले बुझ्नेछौँ। यसको नियम त झन् कति सजिलो छ। आइएनजीले चाहिँ त्यो भावना पैदा गर्ने कारणलाई जनाउँछ, जस्तै it was a very exciting film. फिल्मले उत्साह पैदा गर्यो नि, त्यसैले एक्साइटिङ फिल्म। अनि इडीले चाहिँ त्यो भावना अनुभव गर्ने व्यक्तिलाई देखाउँछ, जस्तै I was excited, मलाई उत्साह भयो। भनेपछि आइएनजी कारणको लागि, इडी असर वा अनुभवको लागि। अब कन्फ्युजनै हुने परेन। अहिलेसम्म हामीले एउटा विशेषणबारे कुरा गर्यौं, तर यदि एउटै नाउनको लागि धेरै विशेषणहरू प्रयोग गर्नु परेमा के गर्ने? तिनीहरूलाई कुन क्रममा राख्ने होला? यो एउटा पजल जस्तै हो र अङ्ग्रेजीमा यसलाई मिलाउने एउटा चलन छ। यो क्रमको सबैभन्दा महत्त्वपूर्ण पहिलो नियम चाहिँ याद राख्नुपर्छ। ओपिनियन अर्थात् धारणा बताउने विशेषणहरू जहिले पनि सबैभन्दा अगाडि आउँछन्। किन होला? किनभने ब्युटिफुल, अमेजिङ, टेरिबल जस्ता शब्दहरू अरूभन्दा बढी व्यक्तिगत हुन्छन्। त्यसैले तिनीहरूलाई सधैँ पहिलो प्राथमिकता दिइन्छ। आउनुहोस्, यो क्रमलाई एउटा उदाहरण बनाएर नै हेरौँ। मानौँ हामी एउटा ड्रेसको वर्णन गर्दैछौँ। पहिलो धारणा अ ब्युटिफुल, त्यसपछि आकार साइज अ ब्युटिफुल लङ, अनि रङ्ग colour a beautiful long blue, र अन्तमा सामग्री material a beautiful long blue silk dress. वाह, हेर्नुहोस् त कसरी तह तह मिलाएर एउटा सुन्दर र विस्तृत वर्णन तयार भयो। यो नियमलाई घोक्नुभन्दा यसरी अभ्यास गर्दा धेरै सजिलो हुन्छ। र यहाँ छ विशेषणको पूर्ण क्रम एउटा गाइडको रूपमा।
धारणा, ओपिनियन पछि सामान्यतया आकार, उमेर, आकृति, रङ्ग, उत्पत्ति, सामग्री र उद्देश्य आउँछ। यो सूचीलाई कडा नियमभन्दा पनि एउटा उपयोगी मार्गदर्शनको रूपमा लिनुहोला है। ल, आजको छलफलबाट हामीले याद राख्नुपर्ने मुख्य कुराहरू के के हुन् त? सरसर्ती हेरौँ। पहिलो, विशेषणहरू नाउनको अगाडि वा बी जस्ता वर्बपछि आउँछन्। दोस्रो, ग्रेडेबल विशेषणको तीव्रता बढाउन सकिन्छ तर अनग्रेडेबलको सकिँदैन। तेस्रो, माइनस आइएनजीले कारण र माइनस इडीले भावना जनाउँछ। र सबैभन्दा महत्त्वपूर्ण, धेरै विशेषणहरू प्रयोग गर्दा ओपिनियन जहिले पनि पहिलो स्थानमा आउँछ। र अब अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमाथि विचार गरौँ, खास गरी भविष्यका शिक्षकहरूका लागि। आज हामीले सिकेका यी नियमहरू, अझ विशेष गरी विशेषणको क्रम जस्तो अलिकति जटिल लाग्ने कुरा, भोलि आफ्ना विद्यार्थीहरूलाई सिकाउँदा कसरी सरल, रोचक र कहिल्यै नबिर्सने बनाउन सकिन्छ होला? यो प्रश्नमा सोच्दै गर्नुहोला। आजका लागि यति नै। धन्यवाद।